नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
श्रमिकहरूले सरकारबाट पाउने सहुलियतबारे जानकारी गराउन आजबाट कालेबुङमा 2 दिवसीय श्रमिक मेला आरम्भ। अनि दार्जिलिङ पहाडी भेगमा हुने प्राकृतिक प्रकोपको कारणबारे ल्यान्डस्लिपले गर्ने अनुसन्धान।
सरकारबाट श्रमिकहरूले पाउने सहुलियतबारे जानकारी गराउन साथै उक्त सहुलियतहरू श्रमिकहरूलाई प्रदान गर्न श्रम विभाग पश्चिम बंगालको आयोजनामा आजबाट कालेबुङ टाउन हलमा 2 दिवसीय श्रमिक मेला आरम्भ भएको छ। पश्चिम बंगाल श्रम विभागको आयोजनामा आजबाट कालेबुङ रामकृष्ण रंगमञ्चमा 2 दिवसीय श्रमिक मेला आरम्भ भएको छ। आजको पहिलो दिनको मेलामा मुख्य अतिथिका रूपमा Joint Labour Commissioner of North Bengal Samir Kumar Bose उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूमा एसिस्टेन्ट लेबर कमिश्नर खरसाङबाट Nil Chhetri, Assistant Commissioner Kalimpong TT Photiya लगायत विभिन्न विकास बोर्डका चेयरपर्सन, चेयरम्यान अनि भाइस चेयरम्यानहरूको विशेष उपस्थिति रहेको थियो। विशेष गरी श्रमिकहरूलाई सरकारले प्रदान गर्ने विभिन्न सहुलियतहरूबारे सचेत गराउन साथै ती सहुलियतहरू प्रदान गर्न हेतु यसरी श्रम विभागले यस 2 दिवसीय श्रमिक मेलाको आयोजना गरेको हो। यसै क्रममा आज सम्पन्न पहिलो दिनको कार्यक्रममा चालक अनि श्रमिकहरूलाई विभिन्न सहुलियतहरू प्रदान गरिएको छ, जसमा विशेष गरी चालकहरू जसको स्वाभाविक तथा अस्वाभाविक कुनै दुर्घटनामा परेर मृत्यु भएको छ, उनीहरू लगभग 55 भन्दा अधिक चालकका परिवारहरूलाई आज मुख्य अतिथिको बाहुलीबाट मोठ 9,11,000 रुपैयाँ प्रदान गरिएको थियो। उसरी नै चालक अनि श्रमिकहरूको स्वास्थ्य बीमा सँगसँगै अन्य विभिन्न योजना र सहुलियतहरू पनि प्रदान गरिएको थियो। यसका साथै श्रमिकका नानीहरूलाई शिक्षार्जनको निम्ति पनि 48 जनालाई मोठ 2,84,000 रुपैयाँ प्रदान गरिएको थियो। यसका साथै टाउन हल परिसरमा विभिन्न संघ संस्था अनि सरकारी विभागहरूको पक्षबाट विभिन्न स्टलहरू पनि राखिएको थियो। कार्यक्रमबारे Labour Department Inspector of Darjeeling Pradeep तामाङले थप प्रकाश पारेका छन्।
यसै त अब पश्चिम बङ्गालको विभिन्न जिल्लाहरूमा पनि मेला भइरहेको छ। यो प्रथम कालिम्पोङमा पनि यहाँ महकुमा पनि यो प्रथमबार मेला आयोजना भइरहेछ र मेला आयोजनाको उद्देश्य चाहिँ के भने विभिन्न श्रमिक ऐनहरूको बारेमा जनसाधारणलाई जानकारी गराउनु, साथसाथै हाम्रो लेबर डिपार्टमेन्टद्वारा सञ्चालित श्रम विभागद्वारा परिचालन भइरहेको धेरैवटा सामाजिक सुरक्षा योजनाहरू पनि छ, सोसल सेक्युरिटी स्किमहरू पनि छ असङ्गठित क्षेत्रका श्रमिकहरूको निम्ति र त्यस स्किमको योजनाहरूको बारेमा जनसाधारणलाई जानकारी गराएर ज्यादाभन्दा ज्यादा, बेसीभन्दा बेसी असङ्गठित क्षेत्रका श्रमिकहरू समक्ष चाहिँ त्यो स्किमको लाभ पुर्याउनु आजको यो मेलाको उद्देश्य हो। र श्रमिक ऐनहरूको बारेमा जनसाधारणलाई जानकारी गराएर र राम्रो एउटा सौहार्दपूर्ण इन्डस्ट्रियल रिलेसन, बेटर इन्डस्ट्रियल रिलेसनको स्थापना गर्नु पनि यसको मेलाको उद्देश्य रहेको छ। यस मेलामा आज हामीले केही चेकहरू वितरण गर्यौं, डमी चेक, र उहाँहरूको जुन चाहिँ उहाँहरूले आज जुन चाहिँ डमी चेक हात पाउनुभयो उहाँहरूको त्यो चाहिँ आज 2-3 दिनभित्रमा उहाँहरूको त्यो आफ्नो आफ्नो एकाउन्टमा, ब्याङ्क एकाउन्टमा पस्छ र आज हामीले प्राय 9,11,300 रुपियाँ जति एमाउन्टको एउटा राशि चाहिँ वितरण यहाँ यस मेलाद्वारा गरियो। र यस गर्नुको उद्देश्य पनि त्यही हो कि अझ बेसीभन्दा बेसी असङ्गठित क्षेत्रका श्रमिकहरू जसको निम्ति चाहिँ यो स्किमहरू, योजनाहरू लागू गरिएको छ, उहाँहरू चाहिँ यो स्किममा आओस् र हाम्रो इच्छा छ कि धेरैभन्दा धेरै श्रमिकहरूले, असङ्गठित क्षेत्रका श्रमिकहरूले, निर्माण श्रमिक दाजुभाइहरूले र तपाईँको परिवहन श्रमिक दाजुभाइहरूले यस स्किमको फाइदा उठाओस् हामी भनी हामी चाहन्छौँ।
पहाडी क्षेत्रमा प्राकृतिक प्रकोप हुनको कारणबारे अब ल्यान्डस्लिप प्रोजेक्ट मार्फत अनुसन्धान गरिने भएको छ भने उक्त विषय लिएर हिजो दार्जिलिङमा विभिन्न संघ संस्थाहरूमाझ बैठक सम्पन्न भएको थियो।
दार्जिलिङ पहाडी भेगमा प्राकृतिक प्रकोप हुनुको कारणबारे जानकारी लिन अब ल्यान्डस्लिप योजना अन्तर्गत अनुसन्धान गरिने भएको छ भने उक्त विषय लिएर हिज विभिन्न संघ संस्थाहरूमाझ दार्जिलिङमा सभा सम्पन्न भएको थियो। हिज सम्पन्न उक्त सभामा पहाडी भेगका विभिन्न संघ संस्थाका प्रतिनिधि लगायत किङ कलेज लन्डनबाट ब्रुस मालामोट, ब्रिटिस जियोलोजिकल सर्भिसबाट Helen Reeves, geological service of इन्डियाका साइबल घोष आदिको विशेष उपस्थिति रहेको थियो। विशेष गरी दार्जीलिङ पहाडी भेगमा के कारणले ल्यान्डस्लाइड हुन्छ सो विषयमा ल्यान्डस्लिप योजना अन्तर्गत अनुसन्धान गरी भारत सरकारलाई रिपोर्ट बुझाउनु भएको सेभ the हिल्सका संस्थापक प्रफुल्ल रौलले बताएका छन्।
यो थाहा नै थियो यो मिटिङ हुँदैछ भनेर। अन्त यो साइन्टिस्टहरू चाहिँ इटली, युके, इन्डियाको साइन्टिस्टहरू झन्डै 24 जना जस्तो दार्जिलिङमा 14 तारिक आइपुग्नु भएको थियो। उनीहरू मेफेयर होटलमा बस्दै थियो। यो जीएसआईले नै कोअर्डिनेट गरेको। अन्त 3-4 दिन चाहिँ उनीहरू फिल्ड भिजिटहरू गर्यो। त्यहाँदेखि उनीहरूकै आफ्नै डेलिभरेसन्सहरू 17 तारिक गऱ्यो होला। अनि 18 तारिक चाहिँ हामीलाई बोलाएको थियो। त्यहाँनिर डेलिभरेसन सकेर मेन मिटिङमा चाहिँ हामीलाई बोलाएको थियो। त्यहाँ चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गल प्रिन्सिपल सेक्रेटरीमा आउने कुरा थियो, तर केही प्रब्लम चेन्ज भएर गभर्मेन्ट अफ वेस्ट बेङ्गलको डिजास्टर म्यानेजमेन्टको प्रिन्सिपल सेक्रेटरी चाहिँ आउनु सकेन। तर डिएम मिस्टर अनुराग श्रीवास्तव चाहिँ निकै लामो, झन्डै 45 मिनट्स 1 आवर जस्तो बसेर ऊ बोल्यो पनि।
I think the things that will come up from such consultations are very much required for a place like Darjeeling, where I would say that landslides are one of the biggest natural disasters that we can see. From a district magistrate's perspective, I would just, most of the remarks I guess I have been covered, and I'm extremely sorry that I could not join it before. But so my request is that let this be a simple. Second is, I recommend a system which can give at least significant, somewhat early warning, because if it is raining for 2.5 days and after that I get some time that there may be a landslide at this part, it's very difficult for me to take any action, because hills, as we all know, areas are far off, communication is difficult, mobiles will not work.
यो प्रोजेक्ट ल्यान्डस्लिपको मेन एम चाहिँ के रहेछ भने यतिजना एकदमै ठुल्ठुलो साइन्टिस्टहरू भनौँ युकेबाट, मलाई के खुसी लाग्छ भने चाहिँ योपालि चाहिँ खालि साइन्टिस्टहरू मात्रै होइन, तर सोसियल के भन्छ अथोरिटिज पनि आउनु भएको रहेछ, जहाँनिर जसमा चाहिँ ह्युमन इम्प्याक्ट पनि हेर्नुको लागि उनीहरूले न्यू कासल युनिभर्सिटीबाट होला दुईजना प्रोफेसर्सहरू आउनु भएको रहेछ यसमा चाहिँ। अन्त मेन चाहिँ के थियो भने यसमा चाहिँ हाम्रो ब्रिटिस जियोलोजिकल सर्वे त थिँदै थियो गभर्मेन्टको, युके मेट डिपार्टमेन्ट पनि रहेछ यसमा, मिटियोलोजिकल डिपार्टमेन्ट, अनि इटलीबाट रिसर्च अर्गनाइजेसन, ठुलो रिसर्च अर्गनाइजेसनबाट झन्डै 5-6 जना जस्तो मान्छे साइन्टिस्टहरू आउनु भएको थियो। अन्त इन्डियाबाट अमृता युनिभर्सिटी अन्त जियोलोजिकल सर्वे इन्डिया गरेर एकदमै ठुलो ग्रुप थियो, झन्डै 24-25 जना थियो होला साइन्टिस्टहरू। उनीहरूले दार्जिलिङमा र इस्ट सिक्किममा यो प्रोजेक्ट चाहिँ लन्च गरेको छ। अन्त मार्चमा चाहिँ उनीहरूको फाइनल आउटकम चाहिँ चाल पाउँछ हामीहरूले। तर मलाई खुसी के लाग्दैछ भने चाहिँ बल्ल बल्ल चाहिँ हाम्रो यो पहिरोको विषयमा चाहिँ बाहिरतिरबाट इन्ट्रेस्टहरू पनि एकदमै हाई लेभल इन्ट्रेस्ट हुन थालेछ। अनि यो मान्छेहरू चाहिँ आज 19 तारिक चाहिँ उनीहरू दिल्ली गयो, भोलि चाहिँ उनीहरूको दिल्लीमा Ministry of Earth Sciences, National Disaster Management, India Meteorological डिपार्टमेन्टहरू सबैसित मिटिङ रहेछ, एकदमै हाई लेभल मिटिङ दिल्लीमा पनि। अन्त यो प्रोजेक्ट चाहिँ मलाई एकदमै आश लाग्दैछ कि हाम्रो लागि चाहिँ यो अर्ली वार्निङ जुन चाहिँ उनीहरूले चाहिँ काम चाहिँ के को लागि आएको भने चाहिँ एउटा पानीले गर्दाखेरि जुन चाहिँ बर्खामा पानी पर्छ त्यसले गर्दाखेरि जुन चाहिँ पहिरो लाग्छ त्यसको लागि उनीहरूले चाहिँ अर्ली वार्निङ दिनु सक्छ कि सक्दैन कम्युनिटीहरूलाई भनेर एउटा नयाँ प्रोजेक्ट उनीहरूले नै वर्ल्डमा फर्स्ट टाइम नै उनीहरूले डिभाइस गर्नु खोज्दै रहेछ यसमा चाहिँ। अन्त यो चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको छ। हुन त लास्ट इयर तपाईँहरूलाई थाहा छ होला कि प्रोजेक्ट स्यामरक भन्ने आएको थियो, उनीहरूसित पनि हामीहरूको एउटा केही काम हुन्छ भनेर आशा छ, फेरि आउँछ होला उनीहरू पनि। तर यिनीहरू चाहिँ त्यो प्रोजेक्टबाट अलिक भिन्दै पाराले उनीहरूले चाहिँ यो अर्ली वार्निङ दिने कुरा रिसर्च गर्नु उनीहरू चाहिँ आउनु भएको।
दार्जीलिङ पुलिसको आयोजनामा सम्पन्न भएको हिमाल तराई डुवर्स खेल उत्सवमा सोसन कराते डु एकाडेमीका खेलाडीहरूले 11 स्वर्ण पदक, 2 काँस्य पदक अनि 16 रजत पदक हत्याउन सफल बनेका छन्।
दार्जीलिङ पुलिसको आयोजनामा सम्पन्न हिमाल तराई डुवर्स खेल उत्सवमा सुसन कराते do एकाडेमीका खेलाड़ीहरूले 11 गोल्ड मेडल, 2 सिल्भर अनि 16वटा ब्रोन्ज मेडल हत्याउन सफल बनेका छन्। पहाड़ तराई डुवर्सका खेलाड़ीहरूलाई प्रोत्साहन प्रदान गर्न साथै उनीहरूलाई सही मञ्च प्रदान गर्ने उद्देश्यले पश्चिम बंगाल सरकारले उक्त उत्सवको आयोजना गरेको हो। गत 16 अनि 17 जनवरीको दिन दार्जीलिङमा सम्पन्न भएको उक्त उत्सवमा सुसन कराते do एकाडेमीका खेलाड़ीहरू प्रियदर्शना राई, रोहन राई, अर्णव सिंह थापा, रक्षा लिम्बू, प्रीतिका छेत्री, सिदान छेत्री, निखिल छेत्री, प्रिन्स राज गुप्त, नोयो शेर्पा अनि आकृति दंगालले गोल्ड मेडल हत्याउन सफल भएका छन्। उक्त खेलबारे प्रशिक्षक सुसन थापाले थप जानकारी गराएका छन्।
मेरो एकाडेमीको नानीहरूले मेडल जित्नमा टोटल 29 जना क्यान्डिडेटहरूले, 29 जना प्लेयर्सहरूले यसमा मेडल हत्याउन सक्षम बनेको छ भने त्यसमा टोटल 7वटा गोल्ड, 2टा सिल्भर र 12वटा ब्रोन्ज हत्याउन सक्षम बनेको छ। र स्पेसली म यी नानीहरूलाई एउटा शुभकामना साथसाथै उनीहरूलाई बधाई टक्राउन चाहन्छु आउने दिनहरूको च्याम्पियनसिपको लागि। र यसमा हामीले चाहिँ मेनली के पायौँ भने यो हिल एरियामा हाम्रो यो जुन चाहिँ स्पोर्ट्स फेस्टिभल भइरहेको छ, यो च्याम्पियनसिपले गर्दा आउने नानीहरूलाई, आउने स्पोर्ट्स प्लेयर्सहरूलाई, कुनै पनि स्पोर्ट्सको प्लेयर्सहरूलाई ठूलो एउटा प्लेटफर्म हामीले पाइरहेको महसुस गरिरहेको छौँ।